हेलो गाइज, नमस्ते, welcome to Jharna blog. म चाहिँ आज अब सपिङको लागि टक्क रामिस मलतिर लाग्दैछु होइन। मेरो चाहिँ लिङ्कको गाडी आइसक्यो। हाम्रो चाहिँ यस्तो लिङ्कको गाडीहरू बुक गरेर जानुपर्छ यहाँनिर चाहिँ होइन। एकदम प्राइभेट गाडीहरू छैन, एकदम गाह्रो छ यहाँनिर चाहिँ। अब मेरो बस कार्ड कता गयो भनेर बस कार्ड त खोज्नु पऱ्यो। यो चाहिँ मेरो बस कार्ड हो, यो चाहिँ लिङ्कको गाडी हो होइन। हजुरहरू पनि टक्क बुक गर्न सक्नुहुन्छ। यहाँनिर मैले टक्क प्लस गरेँ। झर्ना मेरो सुमिरा होइन। टक्क हामी चाहिँ लिङ्कको गाडीमा बसिसक्यौँ, मेरो साथी र म। यो चाहिँ हाम्रो 2 दिरामको हो, बस कार्ड चाहिँ हुनुपर्छ है टक्क होइन।
नाम पनि जान्दो रहेछ।
यो चाहिँ गाडीमा चढिसक्यो। यो चाहिँ लिङ्कको गाडी हो। यहाँ चाहिँ अहिले एकदम यो हामीलाई चाहिँ एकदम राम्रो यहाँको गभर्मेन्टले दिएको सुविधा हो। टक्क हामी चाहिँ यहाँनिरबाट हामीलाई नजिकको मार्केटहरूमा जानुको लागि चाहिँ टक्क कार्ड चाहिँ हुनुपर्छ, bus card. Without bus card चाहिँ अलाउड छैन। बस कार्ड टक्क गाडी बुक गर्ने एउटा लिङ्क हुन्छ, अबुधाबी लिङ्क। लिङ्कमा चाहिँ टक्क आफ्नो सबै इन्फर्मेसनहरू राखेर, आफ्नो लोकेसन राखेर हजुरहरूले टक्क बुक गर्नुभयो भने चाहिँ गाडी बुक हुन्छ। सो हजुरहरूलाई नजिकै कतै जान, यहाँबाट अर्जेन्ट सिटी जानु पऱ्यो, नजिकैको सानो मार्केटहरूतिर हिँड्नु पऱ्यो भने चाहिँ एकदमै इजी हुन्छ। सो म र मेरो साथी पनि त्यो गाडीमा हिँडिसक्यौँ है। सो गाइस, मेरो साथी चाहिँ अलि शर्मालु टाइपको, लजालु टाइपको हुनुहुन्छ, त्यही भएर उहाँ अगाडि सिटमा बस्नु भएको छ। उहाँलाई चाहिँ अलिकति लाज लाग्छ अरे होइन क्यामेरामा। मलाई त अब म भ्लगर भएर त अलिअलि लाज लाग्छ, त्यही पनि म यसो ट्राई गरिरहेको छु। हाम्रो अगाडि दाइ पनि एक्लै हुनुहुन्छ, हामी दुईजना मात्रै फ्रिली भएको भएर हो, अहिले कोही अरू कस्टमरहरू हुनुहुँदैन। र सो म चाहिँ आज टक्क सपिङको लागि रामिज मल जाँदैछु। बाँकी चाहिँ अब रामिज मल पुगेपछि है, त्यहाँनिर गएर हामी आज के के सपिङ गर्छौँ टक्क हजुरहरूलाई सेयर गर्छु है गाइज। ल फाइनल्ली म चाहिँ रामिज मल पुगिसकेँ है।
म ठ्याक्कै हो
अब चाहिँ हामी चाहिँ आइसक्यौँ फाइनल्ली रामिज मल। गाइज छिटो गरौँ।
हजुर।
Thank you. म चाहिँ फाइनल्ली रामिज मल पुगिसकेँ लिङ्क बसमा।
त्यहाँनिर आएन त्यसो भए।
गाइज फाइनल्ली म चाहिँ रामिज मलमा आइसकेँ है। रामिज मल छ त्यहाँनिर। अब चाहिँ म टक्क भित्र जान्छु यहाँबाट होइन। मेरो साथी चाहिँ अलरेडी भित्र गइसक्यो होइन, बाटोमा कुरिरहेको छ। म चाहिँ गएर अब हामी चाहिँ टक्क सपिङ गर्ने। फाइनल्ली म चाहिँ लिफ्टमा आइसकेँ। अब चाहिँ यहाँबाट सर लिफ्टमा चाहिँ जाँदैछु अब सपिङ गर्नलाई होइन। साथी चाहिँ हराइहाल्यो। साथी चाहिँ अलि लाज मान्ने टाइपको थियो, म पनि लाज चाहिँ मलाई लाग्छ। पब्लिकमा चाहिँ मैले फर्स्ट टाइम भ्लग बनाउँदैछु गाइस। मलाई चाहिँ एकदम राम्रो लाग्दै लाज लाग्छ भनौँ, लुकी लुकी बनाउँदैछु। गाइस रामिजमा त खतरा अफर चलिरहेको रहेछ हो हेर्नु त, 70%। कसैलाई चाहिएको छ भने चाहिँ आउनु है। म चाहिँ यहीँ यो ट्राउजर किन्नलाई आएको हो, स्पोर्ट्स सुज होइन, यसो वाकिङ जानको लागि। मलाई चाहिँ खासै लेडिजहरूको कपडा हुँदैन, म अलि हाइट धेरै भएको भएर होइन। कस्तो खतरा खतरा अफरहरू क्या हेर्नु त, कस्तो खतरा खतरा अफरहरू चलिरहेको रहेछ यार। ल आज टन्न सपिङ गरेँ। कस्तो राम्रो दामी ट्र्याक के है। मलाई चाहिँ स्पोर्ट्स सुज चाहिएको थियो, टक्क भेटाएँ क्या मैले, दामी छ नि त। फाइनल्ली मैले यो चाहिँ मन पराइसकेँ। अब मलाई सक्स चाहिएको थियो, सक्सहरू हेर्नु त यहाँ कुन कुन चाहिन्छ हजुरहरूलाई। मैले चाहिँ यो लिएँ है। कलर कस्तो छ गाइस? खासमा चाहिँ म सपिङ गर्न आएको चाहिँ होइन क्या गाइस होइन, तर पनि हेर्नु न, वाउ कस्तो बच्चाको फ्राकहरू कति राम्रो राम्रो। मेरो मन त कस्तो कटक्कै खायो यति राम्रो राम्रो फ्राकहरू देख्दा। यस्तो दामी दामी कस्तो राम्रो छ फ्राक त। वाउ के गर्ने होला अब यस्तो राम्रो राम्रो फ्राकहरू देखेर। गाइस हेर्नु न कस्तो क्युट क्या बच्चाको हो, कति राम्रो राम्रो लुगा छ बच्चाहरूको। बच्चाको लुगा मात्रै यति दामी दामी हुन्छ, यस्तो राम्रो राम्रो, यस्तो क्युट क्युट। कसलाई किनिदिने होला? ल गाइस कमेन्ट गर्नु है कसलाई चाहिन्छ यस्तो दामी दामी बच्चाको लुगा। म घर आउँदा सबैलाई लिएर आइदिन्छु। मैले तरकारी पनि किनिसकेँ है। म त अघि तरकारी लिने ठाउँमा चाहिँ धेरै भिडभाड देखेर झ्याउलायो भिडियो बनाउन। अहिले चाहिँ टक्क म फेस वास साबुनहरू भएको ठाउँमा आइसकेँ। मलाई चाहिँ टक्क फेस वास चाहिएको छ एउटा फेसको लागि, हेर्दैछु है। लास्ट भिडभाड छ गाइज, म ट्रली घुसाउँदा घुसाउँदा थाकिसकेँ। अब चाहिँ म फाइनल्ली अब मैले सपिङ लगभग सकिसकेँ। मेरो चाहिँ एकदम इम्पोर्टेन्ट आइटम होइन, यसो गइदिउँ न त भनेर आइदिएको है।
लगभग लगभग मैले सपिङ गरिसकेँ। अब चाहिँ म क्यास काउन्टरतिर जाँदैछु। फाइनली गाइज मेरो चाहिँ सपिङ सकिसक्यो होइन। अब चाहिँ म टक्क गाडी बुक गरिसकेको छु। अघि पनि टक्क बुकिङ गाडीमा आएको हो, अब पनि टक्क पारेर बुकिङ गाडीमा जानुपर्छ। यहाँ चाहिँ टन्नै गाडीहरू छ, घरे कसैले ट्याक्सी चाहियो भन्दैछ, कसले के भन्दैछ। म चाहिँ फाइनली रामेज मार्केटको बाहिरबाट निस्किसकेँ है। साथी चाहिँ सामान ल्याएर आउँदैछ, म चाहिँ यसो गाडीको 2 मिनट मात्रै बाँकी छ क्या, भागिदिइहाल्छ कि गाडी भनेर गाडी कुर्नलाई कुदेर आएको। गाइज मलाई चाहिँ स्पेसल्ली अब गाडीले धोका दियो आज होइन। अब 4 मिनट बाँकी थियो गाडी, 4 मिनटमा टक्क म स्टेसनमा अलरेडी आएर बसिसकेको, लास्टमा त गाडी नै आइदिएन भने यस्तो तनाव के। अब चाहिँ फेरि अर्को गाडी बुक गरेको, अब अर्को गाडी आउनलाई चाहिँ मिनिमम 30 मिनटभन्दा बढी लाग्ने भयो। सो त्यो भएर म चाहिँ अब ल बाहिर अब भित्रबाट निस्किसक्यो होइन, बाहिर घाम खाएर हावा खाएर बस्दैछौँ। अब गाडी वेट गर्दैछौँ साथी र म चाहिँ। अब हेरौँ गाडी कति बेला आउँछ। गाइस रात परिसक्यो, हेर्नु न ट्रलीभरि सामान छ। मेरो साथीले यसरी ट्रली समातेर बसिराख्नु भएको छ, चोर दिन्छ भनेर रामिज मलमा। हेर्नु त रामिज मलको बाहिर बिजोग भइसक्यो नि हो हाम्रो त। खै गाडीले पनि डिस्टर्ब मात्रै गर्न थाल्यो। 24 मिनट देखाएर फेरि 26 मिनट देखाइदिन्छ। हेबे क्या हो, हामीलाई गाडीले पत्ताएन हो गाइस, पत्ताएन। गर्मीले हैरान भइसक्यो। ल हेर्नु त यस्तो बिजोग हुन्छ कसैको, हाम्रो हरि बिजोग। गाइस ठ्याक्कै 2 घन्टा भयो है गाडी गुडेको, 3टा गाडी चाहिँ क्यान्सल भयो। लास्ट चाहिँ अहिले फेरि यहाँ साथीकोबाट गरेर चाहिँ फेरि भएको छ। अलमोस्ट हामीले 2 घन्टा वेट गऱ्यौँ है, हामीले 2 घन्टा वेट गरिसक्यौँ, अझै गाडी आएको छैन। पसिनाले लुगा जति सबै भिजेर कामै नलाग्ने भइसक्यो। अब बारिसमा घुमिरहेको जस्तो फिल भइरहेछ। लास्ट दुःख पायो गाइस, यस्तै हुन्छ विदेश भनेको यही हो। गाइस यो 4वटा पिस यो टमाटर लिएर 2 घन्टासम्म गाडी कसले कुर्नु भएको छ अहिलेसम्म होइन, टक्क मलाई कमेन्ट गर्नु होला त। यो चाहिँ अति नै भयो होइन, अलमोस्ट 2 घन्टा जति गाडी कुरिसक्यो। अब यो जाबो 1 केजी आलु बोकेर 3 घन्टासम्म कसैले गाडी कुर्छ गाइस? हामीले कुरिरहनु परेको छ यहाँ। यस्तो दुःख छ विदेशमा। तपाईँहरू भन्नुहुन्छ विदेशमा दुःख छैन भनेर, गाह्रो छ नि। Thank you. Finally हामीले गाडी वेट गर्दा गर्दा नपाएर लास्टमा चाहिँ कार लिफ्टमा आउनु पऱ्यो होइन।
खोइ अर्को झोला है मलाई अहिले अर्को झोला पनि छ चढ्नु।
म निकाल्छु त, हेर्नु त लास्टमा चाहिँ हामीलाई कति टाइम, त्यत्रो टाइम गर्दा गर्दा पनि लास्ट त गाडी पनि बुक भएन। त्यही भएर हामीले चाहिँ यसरी गाडीमा आउनु पऱ्यो। यस्तो दुःख पाइयो। Okay, thank you, thank you so much.
Okay, thank you.
Okay, thank you. ल फाइनली हामी चाहिँ घर पुग्यौँ गाइज होइन। यस्तो तनाव भयो, हिँड्दा हिँड्दा गाह्रो भयो, साथी उतातिर म यतातिर होइन। यस्तो हुन्छ, यस्तो दुःख छ, थाहा पाउनु भयो विदेशमा यस्तो गाह्रो छ। ल फाइनली हामी सामान ल्याएर घर पुगिसक्यौँ गाइज होइन। आजको चाहिँ मलाई हजुरहरूलाई मेरो सपिङ भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने मैले आज चाहिँ एकदमै दुःख पाएको छु गाइज होइन। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला guys. Bye bye guys, see you.